विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसुकुग्यो SSW2 food सर्भिसको कस्टमर सर्भिसको सेकेन्ड पार्ट चाहिँ सकेका थियो, फर्स्ट लेसनको एक्सप्लेनेसन। आज चाहिँ हामीले यो लेसन 1 सक्न गइरहेका छौँ। र यदि कसैलाई यो टेक्स्ट बुक, यो बुकको PDF चाहिएको छ भने तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुकमा, और N3 को कुनै पनि बुकको PDF चाहिएको छ भने उहाँहरूले पनि मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क डिस्क्रिप्सनमा रहनेछ। र N3 को अनलाइन क्लासेसहरू पनि एभाइलेबल भएको हुनाले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा नै। अब हामी ढिलो नगरी जान्छौँ लेसनतर्फ। र लास्ट भिडियोमा हामीहरूले च्युगोकु र्योरी मानासम्म सकेका थियौँ भने आज हामी जाँदैछौँ नेक्स्ट टपिकमा, हाइर्योगा हिचुयोना ओक्याकुसामाएनो ताइयो। यदि कोही व्यक्तिहरूलाई चाहिँ अलिकति केयर अटेन्सन चाहिने खालको कस्टमरहरूलाई हामीले कसरी चाहिँ गाइड गर्ने भन्नेको बारेमा रहेको छ। ओक्याकुसामा नि वा हान्डिक्याप ओ मोत्तेइरु काता हाइर्योगा हिचुयोना काता। अब कस्टमरहरूमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरू र अलिकति विचार पुर्याउनु पर्ने खालको व्यक्तिहरू, तोकुबेचना जिजो ओ मोचिनो कातागाइमास र अलिकति स्पेसल केसेस भएको गेस्टहरू ओक्याकुसामाहरू हुनुसक्छ। इवारेरेबा तोजेन देसु गा इवारे नाकुते मो मिते हानदान देकिरु बाई वा सोसेन सिते ताइयो सुरु कोतो गा हिचुयो देस। अब इन केस कस्टमरबाट नै इनिसिएसन आयो, कस्टमरले नै भन्नु भयो भने त हामीहरू रेडी हुनु पर्यो, त्यसको लागि त अभियस कुरा हो। तर नभने पनि हामीले हेरेर त्यो कुरालाई जज गरेर के गर्नु पर्यो त, ताइयो गर्नुको लागि रेडी हुनु पर्यो, हेल्प गर्नको लागि हामी एकदमै रेडी हुनु पर्यो, त्यो कुरा आवश्यक हुन्छ। फर्स्टमा रहेको छ ओक्याकुसामा नि सोकुमोचु आरेरिगी नो उमु ओ ओउकागाई सिते इरुखा खाकुनिन सिते कुदासाई। अब गेस्टहरूलाई चाहिँ फुड एलर्जी छ कि छैन भनेर कन्फर्म गरेको छ कि छैन त्यो ख्याल गर्नु पर्यो। र नेक्स्ट रहेको छ ओक्याकुसामा यो नि प्रेजेन्टो नादोगा आरुबाई। यदि गेस्टहरूलाई चाहिँ प्रेजेन्टहरू दिनुपर्ने छ, फर इक्जाम्पल एउटा होस्ट एउटा चाहिँ गेस्ट भएर चाहिँ ओक्याकुसान आएको छ भने यदि एकजनालाई चाहिँ ल बिचमा चाहिँ प्रेजेन्ट दिनुपर्छ भन्ने जस्तो त्यस्तो सिचुएसन छ भने त्यही के हो सारे तेइरुखा खाकुनिन सिते कुदासाई दिएको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। कतिपय अवस्थाहरूमा बर्थडेहरू सेलिब्रेट गर्नुको लागि पनि आएको हुन्छ, सो त्यति बेलामा गिफ्ट्सहरू दिनुपर्ने अथवा केकहरू रेडी गर्नुपर्ने हुन्छ, त्यस्तो सिचुएसनलाई भन्नु खोजे यहाँ। नेक्स्ट ऊ रहेको छ ओक्याकुसामा नो तेबुरु नो सिताया चुरोगा नुरेते इतारी। कस्टमरहरूको टेबलको तल हैन चाहिँ र आइलहरूमा गल्लीहरूमा चाहिँ हिँड्ने बाटोमा चाहिँ भिजेको छ कि छैन। आबुरा योगोरेया सोकुजाई गोमी नादोगा ओचितारी सिते इनाइका खाकुन सिते कुदासाई। र तेलहरू लागेको र खानेकुराहरू चाहिँ भुइँमा खसेको छ कि छैन कन्फर्म गर्ने। यो के को लागि त तेन्तो बोसिन तामे लड्नबाट जोगिनको लागि। र नेक्स्ट रहेको छ दोनो तेबुरुगा कुरुमाइसु नि ताइयो देकिरुखा खाकुनिन सिते कुदासाई। कुन चाहिँ टेबलमा चाहिँ हामीले कुरुमाइसु व्हिल चेयरमा आएको गेस्टहरूलाई हामीले लग्न सकिन्छ त्यो पनि कन्फर्म गर्ने। र नेक्स्ट छ दोनो तेबुरुगा होजो केन्दो हान नो ओक्याकुसामा नि देखिसिते इरुखा खाकुनिन सिते कुदासाई। र कुन चाहिँ टेबलमा चाहिँ यदि कोही गेस्टहरू एसिस्टेन्ट डग अथवा सहयोगी कुकुरसँग आएको गेस्टलाई कुन टेबलमा लग्नु मिल्छ भनेर त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले यो होजो केन्दो हानको बारेमा SSW1 मा पढेका थियौँ।
अब नेक्स्ट हाम्रो टपिक रहेको छ तेकिसेत्सु ना हाइजेन साबिङ्गु नि छुइते। अब एकदमै एप्रोप्रिएट तरिका, कुन राम्रो तरिका हुन्छ त गेस्टहरूलाई खाना सर्भ गर्नको लागि, त्यसको बारेमा रहेको छ। 料理が配膳される時がお客様にとって最も期待が高まる瞬間です。अब होटेल अथवा रेस्टुरेन्ट आउने भनेको खानाको लागि, सो खाना सर्भ गर्ने बेलामा चाहिँ कस्टमरहरूको अपेक्षा त एकदमै हाई हुन्छ। テーブル全人のお客様の料理が遅れなく配膳され、その時を迎えられることがベストです。टेबलको सबैजना कस्टमरहरूको चाहिँ खानेकुरा चाहिँ एकदमै छिटो सर्भ गरेको छ कि छैन भनेर त्यो कुरालाई लक्षित गर्नु चाहिँ एकदमै बेस्ट रहन्छ। अब फर्स्ट नम्बरमा रहेको छ ओनाजी टेबुल नो ओक्याकुसामाはほぼ同時に料理が提供されているか確認してください。एउटै टेबलको कस्टमरहरूलाई लगभग सेम टाइमिङमा खानेकुराहरू सर्भ गरेको छ कि छैन त्यो कन्फर्म गर्नु पर्यो। फर इक्जाम्पल तीनजना बसिरहेको छ, दुईजनालाई खाना छिटो सर्भ भयो तर एकजनाको ढिलो भयो, त्यो चाहिँ हुनु भएन है, लगभग लगभग सँगै सँगै सर्भ गरिनुपर्छ। नेक्स्ट, 同時提供であってもお子様の料理が一番先に配膳されているか確認してください。एउटै समयमा सर्भ गरे तापनि यदि त्यहाँ बच्चा छ भने बच्चाको खानेकुरा चाहिँ सबभन्दा सुरुमा सर्भ गर्नुपर्ने हुन्छ, त्यो कुरा कन्फर्म गर्ने। र लास्ट भनेको तेन्नाई इन्सोकु ओ सितातो, पसलमा खाइसकेपछि स्योहिन ओ टेक आउटो सुरु ओक्याकुसामा नो र्योरी वा खानेकुराहरू चाहिँ टेक आउट लिएर प्याक गरेर लिएर जान्छु भन्ने कस्टमर यदि छ भने खाएरु छोकुजेन नि टेक आउटो स्योहिन ओ ओवातासी सितेइरुखा खाकुनिन सिते कुदासाई, फर्कनुभन्दा अगाडि त्यो टेक आउटको खानेकुरा चाहिँ दिएको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। र ताबेरारेरु किगेन स्योही किगेन मो खानाराजु चिताएते खुदासाई, र कति समय अवधिभित्र चाहिँ त्यो खानु मिल्छ भनेर अथवा एक्सपायरी डेट भन्न सकियो, त्यो पनि एनी how कुनै पनि हालतमा चाहिँ हामीले कन्भे गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। अब नेक्स्ट टपिक हाम्रो रहेको छ सेक्याकु किहोन योगो तो सोनो त्सुकाइकाता। अब कस्टमर सर्भिसको बेलामा प्रयोग हुने शब्दावलीहरू अथवा टर्म्सहरू र तिनीहरूको प्रयोग गर्ने तरिका। सेक्याकु योगो नो मोत्तोमो जुयो ना याकुमे वा ओक्याकुसामा नो इसी ओ खाकुनिन सितारी। अब कस्टमर सर्भिसमा प्रयोग हुने, आतिथ्यमा प्रयोग हुने जुन शब्दावलीहरू हैन टर्म्सहरू हुन्छ, त्यो भनेको त्यसको एकदमै इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ त भन्दाखेरि कस्टमरहरूको इन्टेन्सन, उनीहरूको सोच है कन्फर्म गरेर मिसेगावा नो जोक्यो नादो चुताए तारी सुरुको त देश पसलको बारेमा चाहिँ हैन उनीहरूसँग कम्युनिकेट गर्नु हो। सोनो तामे त्यसको लागि ओक्याकुसामा नि वा तेकिखाकु ना योगो निहोङ्गो ओ हानासु हिचियो गा आरिमास। त्यसको लागि के गर्नु पर्यो त कस्टमरसँग एप्रोप्रिएट है सही ढङ्गले करेक्ट जापानिज टर्म्सहरू युज गरेर बोल्नुपर्ने आवश्यकता हुन्छ। सारानी निहोङ्गो नि वा केइगो गा आरी है, र जापानिजमा चाहिँ एकदमै पोलाइट फर्महरू हुने गर्छ केइगो है। ओक्याकुसामा नि वा चुनेनी तेइनेइ ना कोतोबा जुकाइ दे सेसुरु कोतो गा मोतोमेरारेमास। र कस्टमरहरूलाई सधैँ एकदमै पोलाइट फर्म युज गरेर बोल्नुपर्ने आवश्यकता हुन्छ। माता हानासु ताइदो या मेसेन हेउजो मो कोतोबा तो इच्ची सासेरु हिचियो गा आरिमास। र बोल्ने बेलामा हाम्रो एटिट्युड र हाम्रो नजरको दृष्टि र हाम्रो अनुहारको अभिव्यक्ति यो सबै चाहिँ हामीले बोलेको शब्दसँग चाहिँ म्याच भएको छ कि छैन भन्ने कुरा पनि ध्यान दिनु पर्यो। फर इक्जाम्पल, यतातिर कस्टमरलाई एक्सप्लेन गरिरहेको छ तर हाम्रो आँखा चाहिँ अरू कुनै टेबलतिर छ अथवा अरू कुनै कस्टमरतिर छ भने यो हाम्रो अनुहारको अभिव्यक्ति अथवा मेसेन चाहिँ मिलेन। त्यो कारणले गर्दाखेरि सबै कुरा चाहिँ म्याच हुनु पर्यो, यो कुरामा ध्यान दिने। अब नेक्स्ट इचिबानमा रहेको छ किहोन तेकिना सेक्याकु योगो भनेको छ बेसिक आतिथ्यमा प्रयोग हुने वर्ड्सहरू, टर्म्सहरू। सेक्याकु योगो वा ओक्याकुसामा तो कम्युनिकेसन ओ स्मुजु नि खावासु तामे नि सुदान देस। अब यो सेक्याकु योगो यो टर्म्सहरू भनेको चाहिँ हामीले कस्टमरहरूसँग कम्युनिकेसन गर्नको लागि वार्तालाप स्मुथली हाम्रो कम्युनिकेसन कुराकानीहरू चाहिँ सुनाउनको लागि चाहिँ यो एउटा साधन रहेको हुन्छ। मोकुतेकी वा ओक्याकुसामा नो राइतेन ओ खाङ्गे सुरु किमोची ओ चुताइरु कोतो। अब मेन यसको लक्ष्य भनेको के हुन्छ त भन्दाखेरि पसलमा आएको कस्टमरहरूलाई एकदमै वेलकमिङवाला फिल दिनको लागि। र ओक्याकुसामा नो किताई नि कोताएरु कोतो, र त्यसैगरी कस्टमरहरूको अपेक्षा जुन हुन्छ त्यो अपेक्षा लक्षित गर्नको लागि। ओक्याकुसामा नो योबो ओ ओकिकिसी ताइयो सुरु कोतो देश, र कस्टमरहरूको इच्छा के हुन्छ त, एक्सपेक्टेसन के छ त, त्यो एक्सपेक्टेसन सोधेर अनि त्यही अनुसार हामीले सर्भ दिनु हो। सारानी सोकुगो नि ओक्याकुसामा नि खान्स्यानो किमोची ओ चुताइरु कोतो देश, र खाना खाइसकेपछि कस्टमरहरूलाई चाहिँ धन्यवादको किमोची है फिलिङ दिनको लागि। अब आमा के भनेको छ त, ओक्याकुसामा नो मेओ मिते इत्तेइरुखा खाकुनिन सिते कुदासाई। र हामीले कस्टमरहरूसँग बोल्दाखेरि आँखाको नजर चाहिँ सधैँ कस्टमरहरूप्रति हुनुपर्छ है, त्यो गरेको छ कि छैन कन्फर्म गर्ने। यो गोतो ह्योजो या दोसागा बाराबारा नि नात्ते नाइखा खाकुनिन सिते कुदासाई। मैले अघि भने जस्तो हामीले बोलेका शब्दहरू, हाम्रो अनुहारको अभिव्यक्ति र हाम्रो शरीरको हावभाव चाहिँ फरक फरक त छैन, म्याच त गरिरहेको छ भन्ने कुरा पनि ध्यान दिनु पर्यो। अब निभानमा रहेको छ योकु माचिगाएरु योग्यो ह्योगेन। अब धेरै जसो मिस्टेक हुने है, इनकरेक्ट हुने टर्म्सहरू के रहेको छ त भन्दा कोतोबा नो चुकाइकाता नि योत्ते वा ओक्याकुसामा नि गोखाइ या इवाखान ओ आताएते सिमात्तारी सुरु कोतो नि नारिमास। अब हामीले प्रयोग गरेको शब्दहरूको छनौट अनुसार चाहिँ कस्टमरहरूलाई मिसअन्डरस्ट्यान्डिङ र असहजता उत्पन्न हुन सक्छ। आमा रहेको छ माचिगात्ता ह्योगेन ओ सितेइनाइका गेम्बादे खाकुनिन सिते कुदासाई। कुनै पनि कर्मचारीहरूले चाहिँ मिस्टेक है, रङ एक्सप्रेसनहरू युज गरेको छ कि छैन भनेर त्यो कन्फर्म गर्नु पर्यो। विशेष गरी चाहिँ गाईको कुजिनहरू, गाईको कुजिन वर्कर्सहरू जुन हुन्छ उनीहरूलाई थाहा हुँदैन, सो के मिस्टेक युज गरेको छ कि भनेर कन्फर्म गर्नु पर्यो। हाक्केन सितारा सोनो बादे तेइसै सासेते कुदासाई। यदि हामीले त्यो कुरा नोटिस गर्यो भने त्यति बेला नै हामीले करेक्ट गर्नुपर्ने हुन्छ। अब सानमानमा रहेको छ सोनो होका चिउई सुबेकी कोतोबाजुकाई, त्यो बाहेक ध्यान दिनुपर्ने शब्दहरूको प्रयोग। माचिगात्ता ह्योगेनो सितेइनाइखा गेम्बादे खाकुनिन सिते कुदासाई। अब रङ गलत भएको एक्सप्रेसनहरू, शब्द छनौटहरू जे जे हुन्छ त्यो चाहिँ अन the spot नै कन्फर्म गर्ने है। हाक्केन सितारा सोनो बादे तेइसै सासेते कुदासाई। यदि कसैले चाहिँ माचिगाता ह्योगेन युज गरेको छ भने त्यति बेलामा नै हामीले उसलाई करेक्ट गर्नु पर्यो। अब नेक्स्ट रहेको छ हाम्रो साजेस्टिभ सेरुसु भनेको चाहिँ लगभग सजेसन सर्भिस भन्ने हुन्छ। हामीले यो वानमा पनि पढेको थियो सुइसो हाम्बाई है, यो चाहिँ सजेस्टिभ सेल्स भन्छ। お客様はメニューの情報をすべて把握して注文しているわけではないので、कस्टमरहरूले चाहिँ मेन्युको सबै इन्फर्मेसनहरू हेरेर अर्डर गरेको भन्ने हुँदैन। よりお得なメニューや新メニュー、お客様の嗜好に合ったメニュー। अब यदि चाहिँ कुनै नयाँ मेन्युहरू छ हैन, कुनै एफोर्डेबल मेन्यु छ अथवा कस्टमरको टेस्टलाई मिल्ने खालको मेन्यु छ, ओक्याकुसामा नो सिको नि आत्ता मेन्यु भनेको कस्टमरको टेस्टसँग मिल्दो मेन्यु छ। सोकुगो नो डेजातो नादो सुइसो सुरु कोतो दे, र खाना खाइसकेपछि डेजर्टहरू पनि हामीले सजेस्ट गर्नुपर्ने हुन्छ। ओक्याकुसामा नो मान्जोकु दो कोजो सासेमास, यदि हामीले सजेस्ट गर्यो भने चाहिँ हाम्रो कस्टमरहरूको जुन त्यो सेटिस्फ्याक्सन लेभल हुन्छ त्यो चाहिँ हामीले इम्प्रुभ गर्न सकिन्छ। अब आर इमा छ तेकिसेचुना टाइमिङ्गु दे सादामेरारेता साजेस्टिभ सेरुसु हो ओकोनाते इरुका खाकुनिन सिते कुदासाई। एक्युरेट सही टाइममा चाहिँ सजेस्ट गरेको छ कि छैन मेन्युहरू भनेर त्यो कुरा ध्यान दिनु पर्यो। फर इक्जाम्पल खाना खाइसकेपछि डेजर्टहरू ओसुसुमे गर्नु सकिन्छ हैन। देकिते इनाइ तोकी वा सोनो बादे सिते किसिते तेहोन ओ सिमेसी तोरेनिङ्गु सिते खुदासाई। र यदि सकेको छैन, गर्नु सकेको छैन भने चाहिँ त्यति बेलामा नै उनीहरूलाई चाहिँ म्यानुअलहरू देखाएर ट्रेनिङ प्रोभाइड गर्नु पर्यो। अब 5 नम्बरमा हाम्रो रहेको छ देनवा नो ताइयो है, फोन आयो भने फोनमा कसरी डिल गर्ने भन्ने अर्थ। देनवा वा आइते नो ह्योजो गा मिएनाइ नो दे, फोनमा चाहिँ हामी बोलिरहेको व्यक्तिको अनुहारको अभिव्यक्ति नदेखिने हुनाले आखारुकु वाकारियासुकु किकियासुई कोतोबा दे ताइयो सुरु कोतो गा मोतोमेरारेमास। एकदमै उज्यालो र एकदमै बुझ्न सहज हुने तरिकाले र सुन्न सहज हुने खालका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। माता आइतेगा किकिताई कोतो वाकारियासुकु कोताएरु कोतो गा हिचियो देश। र हाम्रो फोनमा भएको व्यक्तिहरूलाई चाहिएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ बुझ्ने तरिकाले चाहिँ हामीले उत्तर दिनुपर्ने आवश्यकता हुन्छ। अब ध्यान दिनुपर्ने कुरा के छ त, देनवानी देतेइरु जुग्योइन नो खाइवा ओ किते रुरु दोरिनी देखितेइरु खा खाकुनिन सिते कुदासाई। फोन उठाएको कर्मचारीले चाहिँ त्यो कन्भर्सेसनको क्रममा है रुल अनुसार ऊ बोलिरहेको छ कि छैन भनेर कन्फर्म गर्ने। देखिते इनाइ तोकी वा सोनो बादे तादासी ताइयो हो ओसिएते कुदासाई। यदि उसले सकेको छैन भने चाहिँ के गर्नु पर्यो त, करेक्ट रुल चाहिँ उसलाई सिकाउनु पर्यो। अब नाना बानमा रहेको छ साबिसुनो युसेन जुन ई, सर्भिस दिँदाखेरि चाहिँ एकदमै प्रायोरिटी के हुन्छ त हैन, हामीले सुरुमा प्रायोरिटी केलाई दिनुपर्ने हुन्छ भन्नेको बारेमा छ। साबिसुनो नगारे वा गो आन्नाई मिजु ओसिबोरी मेन्यु नो तेइक्यो च्युमन उके र्योरी तेइक्यो च्युखान सागे डेजातो दोरिङकुनो तेइक्यो रेजी सेइसान सागे तो नारिमास गा। अब अलिकति लामो छ। सर्भिस गर्दाखेरि चाहिँ एक्चुअलमा भन्दाखेरि चाहिँ पहिला आन्नाइ गर्ने सिटमा, त्यसपछि पानी, त्यसपछि ओसिबोरी दिने हैन हात पुछ्नको लागि, र मेन्यु दिने, त्यसपछि च्युमनुके, त्यसपछि अर्डर लिने र त्यसपछि खाना दिने। त्यसपछि च्युखान सागे भनेको कस्टमरले खाइरहेको बेलामा कुनै प्लेट खाना खाएर सक्यो भने त्यो प्लेटहरू भाँडाहरू उठाउने भनेको च्युखान सागे। त्यसपछि डेजर्ट दिने, त्यसपछि दोरिङकुनो तेक्यो, त्यसपछि डेजर्ट खाइसकेपछि टी कफीहरू हुन्छ त्यस दिने, र रेजी सेइसान त्यसपछि पैसा बुझाउने हैन, र सागे, सागे भनेको लास्टमा भयो हैन, बासिङ्गु भन्ने भयो, यो हुन्छ। र सेक्याकु जिन इन गा सुकुनाकु कोरेरा नो साबिसु गा फुकुसु दोजी नि हासे सिते सिमाउ कोतो गा आरिमास। मेन एक्चुअली प्रायोरिटी भनेको यो हुन्छ, तर सेक्याकु जिनिन त्यहाँ चाहिँ मान्छेहरू कम भएर चाहिँ यो यत्रो लामो जुन छ यो प्रायोरिटी लिस्ट छ यसलाई चाहिँ छोटो पनि गराएको हुन्छ। अब कसरी त भन्दाखेरि सोनो तोकिनो युसेन जुन इवा त्यति बेलाको यो कस्टमर सर्भिस प्रायोरिटी भनेको के हुन्छ त? फर्स्ट प्रायोरिटी भनेको रेउरी तेक्यो, खाना चाहिँ सर्भ गर्ने हैन, फर्स्टमा फर्स्ट प्रायोरिटी भनेको, त्यसपछि रेजी सेइसान, त्यसपछि बिलिङ, र थर्ड नम्बरमा गो आन्नाई आउँछ, र फोर्थ नम्बरमा च्युमोन उके हैन अर्डर लिने, र फिफ्थ नम्बरमा डेजर्ट र ड्रिङ्क, र लास्ट सिक्स नम्बरमा सागेतो नारिमास। यो जुम्बानमा गर्ने भन्नु खोजेको होइन कि फर्स्ट नम्बरमा फर्स्ट प्रायोरिटी भनेको चाहिँ खाना दिने हुन्छ। अब किन खाना दिने चाहिँ फर्स्ट प्रायोरिटी त यहाँ भनेको छ है। र्योरी तेक्यो ओ युसेन्सी रेजी सेइसाङगा निबानमेनी कुरुनोवा। अब खाना खान दिनुलाई चाहिँ फर्स्ट प्रायोरिटी प्राथमिकतामा राखेको र त्यो बिलिङको लागि चाहिँ बिलिङलाई चाहिँ सेकेन्ड नम्बरमा राखेको किन हो त भन्दाखेरि मातासे सुगिरुतो धेरै बेर पर्खायो भने र्योरीका सामेते ओइसिसागा तेइखासी साराइतेन सिते मोराएनाइ कारादेश। अब धेरै पर्खायो भने खानेकुरा चिसो हुन्छ र नमिठो हुन्छ अनि फेरि पसल चाहिँ आउँदैन कस्टमर भन्ने कारणले गर्दाखेरि पहिलो प्राथमिकता भनेको खाना चाहिँ टाइममा दिनु भन्ने हुन्छ है। माता रेजी सेइसान नो ओक्याकुसामा वा कोए खाके दे मात्ते मोराएरु कारादेश। र रेजी सेइसान भनेको चाहिँ तिनीहरूले चाहिँ वेट पनि गर्नु सक्छ हैन बोलाएर भन्ने अर्थ रहेको छ। यो अब प्राथमिकता चाहिँ केलाई दिनुपर्छ त सर्भिस दिँदाखेरि भन्नेको बारेमा रहेको थियो। अब हाम्रो यो लास्ट टपिक रहेको छ लेसन 1 को कोक्याकु खान्द्री है। कोक्याकु खान्द्री यो कस्टमर म्यानेजमेन्टको बारेमा छ। कास्टमरी रिलेसन्स ओक्याकुसामा तोनो योई खाङ्के जुकुरी है, कस्टमरहरूसँगको राम्रो सम्बन्ध बनाउनेको बारेमा रहेको छ। टेम्पो खान्द्री सेकिनिन स्यानो जिउयोना स्योकुमुनिवा तान्नारु सेक्याकु सिदो या पिक टाइमु या आइदोरु टाइमु नो साबिस खान्द्री दा के देनाकु। अब स्टोर म्यानेजमेन्टको चाहिँ स्टोर म्यानेजरको काम भनेको चाहिँ एकदमै पिक टाइममा है, यहाँ चाहिँ आइदोरु टाइमु नो साबिसु खान्द्री दा के देनाकु कोक्याको खान्द्री मो आरिमास। अब एकदमै पिक टाइममा र आइडल टाइममा चाहिँ उनीहरूलाई म्यानेजमेन्ट गर्नु नभएर ओभरअल कस्टमरहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ। कोको दे यु कोक्याकु खान्द्री तोवा तान्नी कोक्याकु देता ओ खान्द्री सुरु नो देवानाकु। यहाँ चाहिँ कस्टमर म्यानेजमेन्ट भनेको त नर्मल्ली कस्टमर डाटाहरूलाई मात्रै म्यानेज गर्ने मिलाउने नभएर सेक्योकुतेकी नि कस्टमर रिलेसन्स भन्न कस्टमर रिलेसन भन्न खोजेको है यो। ओक्याकु सामा तो मिसे तो नो योरी योई खाङ्के जुकुरी हो मिजुकारा हाकारुकोतो देश। यहाँ चाहिँ म्यानेजमेन्ट भन्दा बित्तिकै के हुन्छ त भन्दाखेरि कस्टमरहरूसँग एकदमै राम्रो रिलेसन मेन्टेन गरेर यो जुन मिसेगावाको तर्फबाट है रेस्टुरेन्टको तर्फबाट चाहिँ सँग राम्रो सम्बन्ध कायम गर्नको लागि चाहिँ पनि यो कस्टमर म्यानेजमेन्टभित्र रहेको हुन्छ। अब नेक्स्ट लास्ट हाम्रो यो रेफरेन्स के को बारेमा छ त भन्दाखेरि कोजिन जोहो होगो है, कस्टमरहरूको पर्सनल इन्फर्मेसनको लाई कसरी हामीले चाहिँ प्रोटेक्ट गरेर राख्ने भन्नेको बारेमा छ। कोक्याकु देता नि सिमेई जुसो देवा बाङ्गो नादो कोजिन ओ तोकुतेई देकिरु कोजिन जोहोगा फुकुमारेरु बाइवा। अब कस्टमरहरूको डेटामा चाहिँ नामहरू हैन, एड्रेस, फोन नम्बरहरू र उनीहरूको पर्सनल इन्फर्मेसनहरू चाहिँ भएको केसमा चाहिँ रो ए या फुन्सिचु लिक हुन सक्ने सम्भावना हुन्छ।
従業員による不正利用や本来の目的以外での利用などが発生しないよう、कर्मचारीहरूले अनावश्यक रूपमा कस्टमरहरूको पर्सनल इन्फर्मेसनहरू युज गरेको छ कि छैन र जुन कुराको लागि हामीले त्यो इन्फर्मेसन कलेक्ट गरेको त्यो बाहेक मोकुतेकी इगाई देनो रियो है, त्यो मोकुतेकी बाहेकको काममा प्रयोग गरेको छ कि छैन, जुबुनी चुई सुरु हिचोगारिमास, धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो त? जुग्योइनी रुरु मामुरियो, कर्मचारीहरूलाई चाहिँ रुल पालना गर्न लगाउने। सिधो खान्तोकु सुरु कोतोगा जिउ देश र त्यसै गरी सुपरभाइज गर्नु पर्यो है लज रुल्सहरू उनीहरूलाई। र स्योसाइवा अब अन्य विस्तृत जानकारीको लागि चाहिँ इका युआरएल, यहाँ युआरएल रहेको छ, यो युआरएलमा क्लिक गरेर चाहिँ हामीले लजहरू, कानुन, गाइडलाइन्सहरू होइन, तिनीहरू चाहिँ सबै आइदर यहाँ क्युआर छ, यो क्युआरबाट अर यो युआरएलबाट गएर हामीले चेक गर्न सकिन्छ भन्ने रहेको छ। यसरी हामीले बल्ल कस्टमर सर्भिसको लेसन 1 सकेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरू स्योकुनी खानसुरु चिसिकी लेसन 2 मा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।